आज हामी ऐतिहासिक तथा गौरवमय क्षण एवं समारोहमा छौँ। आजभन्दा ठिक 3 महिना अगाडि बौद्ध प्रहरी चौकी मात्रै आन्दोलनबाट ध्वस्त भएको होइनन्, काठमाडौँ उपत्यकाभित्र 14वटा प्रहरी वृत्तहरू आन्दोलन पश्चात कुनै छेद विच्छेद भए, कुनै आगजनी भए, कुनै ध्वस्तै भए र कुनै खरानी नै भए होलान् र कतिपय प्रहरी साथीहरूले उहाँहरू अमर पनि रहनु भएको छ, उहाँहरूले ज्यान पनि गुमाउनु भएको छ र जेनजी आन्दोलनको क्रममा शहीदहरूप्रति पनि मेरो भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र प्रहरी जनप्रति मेरो हार्दिक हार्दिक मेरो सम्मान तथा मेरो नमन पनि म प्रकट गर्न म चाहन्छु। म 23 गतेको आन्दोलन, त्यस पश्चात 14 गते 24 गते हाम्रो बौद्ध प्रहरी वृत्त केही आन्दोलनकारी साथीहरूले पटक पटक यस चौकीमा आक्रमण गरे, तर अन्तिम पटकमा हामीले पनि रोक्न सकेनौँ। हामीले पनि रोक्न सकेनौँ भनेर भन्दै गर्दा यहाँका स्थानीय व्यापारी साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो यो रोक्नुको लागि, यो छेद विच्छेद नहुनुको लागि। यहाँका स्थानीय व्यक्तित्वहरूले पनि बौद्ध चौकीमा आएर यो सरकारी भवन हो, योलाई आगजनी गर्नु हुँदैन, योलाई तोडफोड गर्नु हुँदैन भन्दाको अवस्थामा पनि हामीले यस बौद्ध वृत्तलाई हामीले रोक्न सकेनौँ। र जब यस बौद्ध वृत्त आगजनी भई पुरै खरानी खरानी भएको अवस्था थियो। यस बौद्ध वृत्त खरानी भइसके पछाडि यहाँका स्थानीय व्यापारी, भद्रभलात्मी, विभिन्न सङ्घ संस्था, गुठी गुम्बाहरूले यस बौद्ध चौकीलाई हामीले सरसफाइ पनि गऱ्यौँ। र सरसफाइ गरिसके पछाडि भाद्र 31 गते तत्कालीन यस बौद्ध कार्यालयका प्रमुख जयश्वर रिमालजी र म बीच, हामी बीच छलफल भयो। छलफल पश्चात बौद्ध पुनर्निर्माण समिति गठन गर्नु पर्यो। गठन गर्दै गर्दा यस भेगका, यस टोलका, यहाँका समाजका विभिन्न तह तबकाका व्यक्तिहरूलाई समावेश गराएर बौद्ध पुनर्निर्माण समिति बनाउनु पर्यो अध्यक्षज्यू भनेर जयश्वर रिमालजीले मलाई प्रस्ताव गर्नुभएको थियो। म यही मञ्चबाट पनि म तत्कालीन यस बौद्ध कार्यालयका प्रमुख मध्ये जयश्वर रिमालजीलाई पनि म हृदयदेखि नै हामी सबैको तर्फबाट म धन्यवाद पनि प्रकट गर्नु म चाहन्छु। यदि जयश्वर सरले आज यो समिति गठन नगर्नु भएको भए, यदि जयश्वर सरलाई हामी बिच छलफल नभएको भए सायद यो पुनर्निर्माण हुन्थ्यो होला, तर यो पुनर्निर्माणले ढिला सुस्तीको चाहिँ क्रमबाट चाहिँ यो पुनर्निर्माण सुरु हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि म जयश्वर रिमाल सरलाई पनि म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र यस समितिको तत्कालीन सदस्य सचिव हाम्रो सुजन लामा हुनुहुन्थ्यो। सुजन सर पनि सरुवा हुनुभयो, जयश्वर सर पनि सरुवा हुनुभयो। त्यस पछाडि अब प्रक्रियालाई त अगाडि बढाउनु पर्यो। सन्तोष सरको नेतृत्वमा फेरि बौद्ध पुनर्निर्माण समिति अब प्रत्येक जनताको माझमा पुग्यौँ, प्रत्येक साथीभाइको माझमा पुग्यौँ। हामीले बौद्ध चौकीको पुनर्निर्माणको सम्बन्धमा कुरा राख्दै गर्दा सारा साथीहरूले यस पुनर्निर्माणको कामलाई उहाँहरूले कसैले आर्थिक सहयोग गर्नुभयो, कसैले जिन्सी सहयोग गर्नुभयो भन्दै गर्दा धेरैवटा प्रहरी वृत्तहरू नष्ट भएको छन्, जलेको छन्। तर बौद्ध चौकीको सन्दर्भमा डिस्ट्रक्सन, कन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट भएको अवस्था छ। योभन्दा अघिल्ला तत्कालीन बौद्ध प्रहरी कार्यालयको स्वरूप कस्तो थियो? जब पुनर्निर्माण समितिले यस बौद्ध चौकीलाई पुनर्निर्माण गरिसके पछाडि आज विश्व सम्पदाको सूचीमा सूचकित बौद्ध प्रहरी कार्यालयले अझ थप यस ठाउँको एउटा शोभा बढाएको अवस्था छ। आज हेर्नुहोस्, बौद्ध चौकी हो कि यो कुनै एउटा राम्रो एउटा 5 स्टार होटल सरहको आज चाहिँ यसरी निर्माण भएको अवस्था छ। यो निर्माण गर्ने क्रममा यति धेरै सहयोगी साथीहरूले पवित्र मनबाट नै जति सक्छ आफ्नो क्षमता, आफ्नो दक्षता, आफ्नो गच्छ अनुसार यहाँहरूले चाहिँ तपाईँको सहयोग गरेको अवस्था छ। 24 गतेको दिन बौद्धको आकाश हेर्ने हो भने पुरै धुवै धुवाले ढाकिएको अवस्था थियो, हाइट जलेको अवस्था।
प्राइभेट क्यासिनो जलेको अवस्था, भाटभटेनी जलेको अवस्था, बौद्ध वृत्त प्रहरी कार्यालय जलेको अवस्था र यसरी नै धनबहादुर बुढाथोकी मन्त्रीजीको पनि दुई दुईवटा घर जलेको अवस्था, यहाँका मानिसहरू कति त्राय त्राय माम एउटा अवस्थामा चाहिँ तपाईँको बसिरहेको अवस्था थियो होला। तर खैर त्यो आन्दोलन अबदेखि नहोस् भनेर हामी बौद्धनाथलाई पनि हामी प्रार्थना गर्न चाहन्छौँ। हामी पशुपतिनाथमा नाथलाई पनि हामी प्रार्थना गर्न चाहन्छौँ। तर हामीले सोचेको जस्तो बौद्ध वृद्ध भवन आज निर्माण भएको अवस्था छ। यस बौद्ध निर्माण पुनर्निर्माणलाई पनि सबैभन्दा बढी सहयोग गर्ने गोकर्णेश्वर नगरपालिका आज रहेको छ। म विशेष गरेर गोकर्णेश्वर नगरपालिकाको नगर प्रमुख मेरो मित्र दीपक रिसालज्यूलाई पनि हामी सबैको तर्फबाट हृदयदेखि नै म हार्दिक हार्दिक आभार तथा म धन्यवाद प्रकट गर्न म चाहन्छु। म आज गोकर्णेश्वर नगरपालिकाले 31 लाख बराबरको जिन्सी तथा निर्माण सामग्रीहरू उहाँहरूले सहयोग गर्नुभएको छ। यसै गरी यद्यपि काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले पनि 18 लाख बराबरको निर्माण तथा जिन्सीहरू हामीले चाहिँ सहयोग गरेका छौँ। गुम्बाहरूले हेर्नुहोस् दसौँ लाख 15 लाख यति धेरै सहयोग गरेका छन्। सँगसँगै यहाँका स्थानीय व्यक्तिहरूले पनि आफ्नो क्षमता अनुसारको चाहिँ आज सहयोग गरेको छ। र यो नेम लिस्ट राख्ने क्रममा पनि हामीले पहिलो प्रतिबद्धता के गरेका थियौँ भने यहाँहरूलाई 1 लाखभन्दा बढीका चाहिँ दाताहरूको मात्रै ताम्रपत्रमा अथवा चाहिँ कुनै एउटा बोर्डमा नाम हामीले उल्लेख गर्ने भनेर हामीले भनेका थियौँ यहाँहरूमा। तर आज हामीले 10 लाखदेखि 5,000 सम्मको चाहिँ सहयोगी दाताहरूको आज हामीले चाहिँ उहाँहरूको नाम उल्लेख गरेका छौँ। अब यसरी नै एवं रूपमा हामीले आज एउटा फ्लेक्स बोर्डमा दाताहरूको नाम छन् भने अब हामी पछिल्लो चरणमा हामी चाहिँ ताम्रपत्र अथवा शिलालेखमा हामी कुदिनेछौँ। त्यस कारणले गर्दा यो बौद्ध समिति पुनर्निर्माण समितिको काम गर्ने तरिका, शैली र पारदर्शिता, हामीलाई कुनै पनि व्यक्तिले यो पुनर्निर्माण गर्ने क्रममा कसैले पनि हामीलाई चाहिँ अप्ठ्यारो पार्नु नसक्ने अवस्था छ, कसैले पनि हामीलाई लालचना लाग्ने अवस्था छैन। हामीले एकदम नितान्त नियमित रूपमा जसले सहयोगी दाताहरूले सहयोग गर्नुभएको छन् सबैजना मान्छे साथीभाइहरूको हामीले चाहिँ यस फ्लेक्स बोर्डमा हामीले नाम उल्लेख गरेका छौँ। सन्तोष सर, विशेष गरेर यस बौद्ध प्रहरी कार्यालयको सन्तोष सरको यदि धेरै भूमिका छ, उहाँको कारणले पनि धेरै दाताहरूसँग सहकार्य र समन्वय गरेर थप यो पुनर्निर्माण चाहिँ कामलाई चाहिँ उहाँले पनि अत्यन्त सहजीकरण, समन्वय र महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म यसै मञ्चबाट पनि म सन्तोष सरलाई म हार्दिक हार्दिक म कृतज्ञता पनि म व्यक्त गर्नु म चाहन्छु। म यो हृदयदेखि नै म धेरै धेरै म धन्यवाद म व्यक्त गर्नु म चाहन्छु। म र यो बौद्ध निर्माण गर्नुको निमित्त बौद्धका प्रत्येक व्यापारीहरूको महत्त्वपूर्ण भूमिका छ, बौद्धका प्रत्येक समुदायहरूको महत्त्वपूर्ण भूमिका छ, बौद्धका प्रत्येक गुम्बाहरूको महत्त्वपूर्ण भूमिका छ, बौद्धका प्रत्येक गुठीहरूको महत्त्वपूर्ण भूमिका। उहाँहरूकै कारणले गर्दाखेरि आज बौद्ध पुनर्निर्माण आज हामीले चाहिँ बनाउनु सफल भएको छौँ। त्यस कारणले गर्दाखेरि आजको यो प्रहरी वृत्त बौद्ध पुनर्निर्माण समितिका म सिङ्गो समितिका पदाधिकारी, सदस्य, सल्लाहकार, दाताहरूलाई पनि सहयोग गर्नुभएकोमा हृदयदेखि नै हामी आभार प्रकट गर्दै म यहाँहरूमाझ पनि म धेरै समय म लिनु म चाहन्न। म यसरी नै विषम, अप्ठ्यारो र विपद परिस्थितिमा जसरी हामीले बौद्ध एउटा चौकीलाई पुनर्निर्माणको कामबाट हामीले सम्पन्न गऱ्यौँ, भोलि आगामी दिनमा पनि थप हामी बिचमा सहकार्य, समन्वय जहिले पनि भइरहनुपर्छ। साथीहरू, यो विपद, आपद, विपद, दैवी प्रकोप भन्ने कुराहरू कसैले रोकेर रोकिन सक्दैन होला। आन्दोलनको कारणले गर्दा यो क्षति भयो होला, तर मुलुकमा चाहे भूकम्प आओस्, चाहे कुनै चाहिँ एउटा कोभिड एउटा महामारी होस्, त्यस अर्थमा पनि यस बौद्धका स्थानीय व्यापारी, समाजसेवी सबैले हरेक कुराहरूमा साथ दिँदै हामीले पनि आएका छौँ। र आगामी दिनमा पनि बौद्ध चौकीलाई मात्रै नभइकन यो समाजप्रति उत्तरदायी भएर, यो समाजप्रति जिम्मेवारी भएर हरेक विषम परिस्थितिको अवस्था र हरेक चुनौतीको सामना हामीले गर्छौँ र आफ्नो समाजलाई शान्तिमूलक लोकतान्त्रिक समाज हामी बनाउँछौँ, एउटा भाइचाराको समाज हामी बनाउँछौँ, एउटा समतामूलक समाज एउटा हामी बनाउँछौँ, एउटा धार्मिक समाज हामीले बनाउँछौँ भन्ने प्रतिबद्धताका साथ आजको यो गौरवमय एउटा ऐतिहासिक एउटा समारोहमा आज हामी छौँ, जसको कारणले गर्दाखेरि यो सबै यो आज यहाँ हलभित्र हामी जो जो छौँ, हाम्रो कारणले गर्दाखेरि आज बौद्ध पुनर्निर्माण चाहिँ भएको। गर्वका साथ भनौँ साथीहरू, कसैलाई चाहिँ हामीले चाहिँ तपाईँको अल्मलाएर, कसैलाई चाहिँ तपाईँको चाहिँ जिब्रो चपाएर कुरो गर्नुपर्ने अवस्था छैन। बौद्ध चौकी कसले बनायो त? हामीले बनायो। तपाईँ हामी सबै मिलेर बनाएको। आज तपाईँ हामी सबैजना मिलेर नबनाएको भए के आज यो बन्थ्यो? पक्कै पनि बन्दैन थियो। तपाईँ हामी मिलेर नै बनेको। त्यस कारणले गर्दाखेरि हाम्रो एकता नै यो समाजको लागि बल हो, हाम्रो एकता नै यो समाजको एउटा शक्ति हो, हाम्रो एकता नै यो समाजको एउटा रूपान्तरण, एउटा परिवर्तन हो। त्यस कारणले गर्दाखेरि नै हाम्रो एकता नै आजको आवश्यकता, हाम्रो एकताको कारणले गर्दाखेरि नै यो समाजलाई हामी परिवर्तन गर्छौँ। यो परिवर्तन यो समाजलाई अझ राम्रो समाज भएर हामी चाहिँ एउटा नमुनाको समाज हामी बनाउँछौँ भन्ने प्रतिबद्धताका साथ यो समिति जसरी गठन गर्यो, जसले साथ दियो, फेरि म पुनः यहाँहरूलाई हार्दिक हार्दिक कृतज्ञता तथा आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। जय नेपाल। ज्वजलपा, फ्याफुल्जी, तासिदिले सेवारो।